Hello guys, good morning. सेवा स्यामुना हवा। Welcome back to Rani भ्लगमा हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो भ्लगमा चाहिँ स्वागत छ। आजको विशेष भिडियो चाहिँ फेरि बङ्गुरकै छ गाइसहरू होइन, हजुरहरूले फेरि पनि हेरिदिनु होला। मेरो फेरि पनि छतौराले बेबी अलरेडी पाइसकेको छ गाइस। हेर्नु न, कति क्युट क्युट बेबीहरू छ। बिचरा माउलाई कति धेरै गाह्रो भइरहेछ गाइस, हेर्नुहोस् त। र आज म पनि राति बेको हो अनि सुत्न पाएको छुइनँ। यसलाई अब हेर्नु पऱ्यो, पर्खिनु पऱ्यो होइन, नत्र भने त यो बच्चाहरूलाई सबैलाई ठिस्छ अनि मार्छ। अनि त्यही भएर म पनि सुतेको छैन गाइस। अब फेरि काठमाडौँ दाना लिन जानुपर्ने। अब यो बच्चाहरूलाई हेर्ने मान्छे पनि छैन। अब काठमाडौँ गएपछि कतिखेर आइन्छ दाना लिएर, कतिवटा मार्छ त्यो थाहा छैन है। गाह्रो छ हौ गाइस, अब के गर्नु होइन। बङ्गुर पालिसकेपछि खुवाउनै पर्यो, दिनै पर्यो दाना पानी। अनि अब काठमाडौँबाट ल्याउनुपर्छ दाना पानी चाहिँ। अनि त्यही भएर दाना लिनु जानुपर्ने। अहिले बिहानको चाहिँ 7 बजिरहेको छ गाइस। अब म चाहिँ काठमाडौँ जाने बेला भयो। अब बेलुका फेरि दाना छैन, नगए कामै छैन। दाना नभएपछि आफै सुतिदिनु भएन है गाइस। ल कति धेरै गाह्रो छ। यता पनि अलरेडी अब यो चाहिँ यताको चाहिँ छुटाउने बेला भएको छ। जाडो अलिक काठमाडौँमा छ नि त गाइस, अनि त्यही भएर होइन सुँगुरहरू चाहिँ बच्चाहरू चाहिँ त्यहाँ चाहिँ सुतिरहनु भएको छ। हजुरहरूले सायद देख्नु पनि हुन्न, किनभने आफ्नै आमाले छोपिरहेछ बच्चालाई। अनि उता पनि छ, हजुरहरूलाई त्यो त अलरेडी देखाइसकेको छु। यो चाहिँ आज राति पाएको है गाइसहरू, हेर्नुहोस् त 16वटा बेबी छ। कहिले नि मेरो छतौराले चाहिँ यति धेरै पाएको थिएन, यो चोटि नै हो। अब यसलाई चाहिँ म भाले पनि मिसाउँदिनँ, यो एकदम कमजोरी छ, दाना पनि खाँदैन थियो भनेर भाले नमिसाउने भनेको। अनि फेरि लास्टमा गएर आ होस् न एकचोटि जे भए पनि होस् भनेर अनि एकचोटि चाहिँ मिसाउँछु भनेर सोचेर भाले मिसाएको। 16वटा लास्टमा त बे पाइदिइरहेको भने म आज धेरै खुसी छु गाइस। अब यसलाई केयर गर्यो भने सबै बेबी हुर्काउँछ, अब यसलाई केयर गरेन भने बेबी सबै मार्छ गाइस। मलाई दुःख छ, पीडा छ, के गर्नु, दाना लिन जानै पर्यो, दाना ल्याएर दिनै पर्यो होइन। नगर्नु दुःख गरिसकेपछि अब गर्नु पर्यो नि त होइन गाइस। हेर्नुहोस् त कति क्युट क्युट बेबी छ।